यो पैसा चाहिँ अहिले मैले चाहिँ सेन्ड गरिदिनको लागि जाँदैछु। उठाएर चाहिँ मैले 112 रियल 900 पैसा चाहिँ यहाँ ओमानी रियल उठाएको छु। यो भनेको लगभग लगभग नेपालको 40,000 समथिङ कति पर्छ त्यो। के छ, के फालक जेन? हाम्रो किसन दाई हुन्छ, के छ दादा? ठिक छ नि? किसन दाइले पनि धेरै हेल्प गर्यो। ल दाइ, पैसा गर्नु त कति छ? 117 जना। भाइ क्या हो गया? हाँ भाई, ये आदमी है इधर का, ये कंपनी का आदमी है ये, लेकिन कुछ काम नहीं करता, स्टाफ को ज़्यादा काम देता है। और देखो ये आदमी का इतना सामान आया, अभी एक भी सामान डिस्प्ले में है नहीं, है ना? ओके।
जल्दी कर, जल्दी कर, जल्दी कर।
अरे ड्युटी जान लाग्यो।
तर तिमी बहाना बनाइरहेछौ किन?
हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my another video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो यो भिडियो त मलाई खासै बनाउन मन त थिएन, तैपनि एउटा मेमोरी र एउटा प्रुफको लागि त मैले बनाउँदैछु। अनि कुरा चाहिँ के हो भने अहिले म चाहिँ ओमानको बर्का भन्ने ठाउँमा छु, हाइपर मार्केटमा म काम गर्छु, नेस्टो हाइपर मार्केटमा। अनि एउटा मेरो साथी थियो, मसँग यहीँ 3 वर्ष काम गरेको साथी थियो। ऊ 4 वर्ष कम्प्लिट गरेर यहाँबाट रिजाइन गयो। रिजाइन गरेर चाहिँ अनि नेपाल गयो। नेपाल गएको लगभग 10-11 महिनापछि चाहिँ ऊ रसिया आर्मीमा गएको थियो। रसिया आर्मीमा गएको थियो। अनि त्यसपछि चाहिँ उहाँ अहिलेसम्म त लगभग 1 वर्ष भइसक्यो। गएको 5-6 महिनासम्म चाहिँ मसँग राम्रोसँग बोलचाल भएको थियो। अनि अहिले 5-6 महिना जति भयो लगभग अहिले कुराकानी पनि केही भएको छैन। अनि म जुन चाहिँ मेरो साथीको वाइफसँग म कुरा गर्दाखेरि, त्यो भाउजूसँग कुरा गर्दाखेरि चाहिँ ऊ अलरेडी डेड भइसक्यो भन्ने कुरा गरिरहेको थियो भाउजूले चाहिँ। भाउजू रोइरहनु भएको थियो है, धेरै कुराहरू गर्नुभएको थियो। अनि त्यो हुनाको कारणले चाहिँ अनि हामीले चाहिँ अब के हो कसो हो, अहिलेसम्म लापत्ता छ, सबैले डेड भइसक्यो भनेर भनिरहेको छ। अनि बडी चाहिँ हस्पिटलमा छ भन्ने कुरा मैले सुनेको थिएँ। अनि त्यसपछि चाहिँ अब अनि भाउजूसँग कुरा गर्दा पनि भाउजूले पनि त्यही भन्नुभयो। अनि त्यो भएको भएर चाहिँ हामीले चाहिँ अब यहाँ काम गरेको एउटा साथीको नाताले चाहिँ हामी साथीहरू भएर अनि सबैजना मिलेर हामीले धेरै थोरै पैसा उठाएको थियौँ। अनि पैसा उठाएर चाहिँ हामीले कति सक्छौँ जति उठाएर, जति सक्थ्यो त्यति उठाएर चाहिँ हामीले भाउजूलाई सेन्ड गरिदिउँ भन्ने हाम्रो साथीभाइमा सबैमा सल्लाह भएर चाहिँ हामीले पैसा उठाएको छौँ। लगभग यहाँको ओमानी रियल 112 रियल 900 पैसा उठेको छ। लगभग हाराहारी नेपाली 40,000 समथिङ कति हुन्छ। अनि यो पैसा चाहिँ मैले लगभग अहिले सबै यहीँ छ, पैसा चाहिँ यहाँ छ, यो पैसा चाहिँ हो है। अनि यो पैसा चाहिँ अहिले मैले चाहिँ सेन्ड गरिदिनको लागि जाँदैछु। यो पैसा म भाउजूको एकाउन्टमा सेन्ड गरिदिँदैछु। अनि लगभग उठाउन चाहिँ हामीले 117 जनासँग उठायौँ। कसैले 1 रियल, कसैले 2 रियल, कसैले 500 पैसा, कसैले 200-300 पैसा यस्तो हुन्छ। अनि उठाएर चाहिँ मैले 112 रियल 900 पैसा चाहिँ यहाँ ओमानी रियल उठाएको छु। यो भनेको लगभग लगभग नेपालको 40,000 समथिङ कति पर्छ त्यो एक्ज्याक्टली 100 200 200-300 कति तलमाथि हुनसक्छ। अनि पेपर पनि छ मसँग, यो पेपर पनि छ। पेपर चाहिँ मसँग यहाँ यसमा छ। यो पेपर चाहिँ यसमा चाहिँ यहाँ यो चाहिँ पेपर हो, लगभग लगभग हेर्न सक्नुहुन्छ। 117 जना कहाँ उठाएको छौँ। अब यो पेपर पनि चाहिन्छ। अनि अहिले चाहिँ म चाहिँ यो पैसा सेन्डिङ गर्नको लागि चाहिँ म हाम्रै मार्केटमा जाँदैछु। अहिले नेक्स्टमै छ सबै कुराहरू। अहिले म वहीँ ड्युटीमै जान्छु होला। अनि तपाईँहरूलाई पनि म देखाउँछु के कस्तो हुन्छ। अहिले चाहिँ म सिधै तपाईँहरूलाई उहाँ देखाउँछु है त। हाम्रो चाहिँ यो चाहिँ डोमिनोज हो, पिज्जा सिज्जा मस्त पाउँछ यहाँ चाहिँ। कैसे है भाई? सब बढ़िया? सब किधर जाके आया?
इधर।
अभी ये सब मार्केट में जा रहा है, इसलिए छुट्टी है आज, इसलिए। ओके। हाँ, यो चाहिँ हाम्रो क्याम्प इन्चार्ज हो यहाँको, बङ्गाली। अब म सिधै मार्केटतिर गएर देखाउँछु है त।
अहिले चाहिँ म जाँदैछु, अहिले चाहिँ एक्लै छु म चाहिँ, सबै ड्युटीमा छ। अनि हाम्रो मार्केट चाहिँ यहाँदेखिबाट लगभग लगभग 10 मिनटको बाटो छ यहाँबाट चाहिँ। पुरै ठाउँ त यस्तो छ, यसको बिल्डिङको पछाडि छ मार्केट चाहिँ। अब त्यही हो, अब 117 जनाले हेल्प गर्नुभएको छ होइन। जो जसले पनि यति हेल्प गर्नुभएको सबैलाई मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही हो, ठाउँ चाहिँ यस्तो छ। उता नेस्टोको लोगो चाहिँ उहाँ छ। यहीँ हो हाम्रो ड्युटी चाहिँ, यसको पछाडिपट्टि चाहिँ। यो चाहिँ हाम्रो पार्किङ हो, यो चाहिँ स्टाफहरूको गाडी, अनि यहाँ त कस्टमरहरूको हुन्छ, पुरै फुल हुन्छ। यो चाहिँ हाम्रो पुरै मेन सेक्सन हो, यो चाहिँ पुरै मेन सेक्सन छ। अब हाम्रो सोल्टी यता काम गरिरहेछ, लेडिज सेक्सन हो, ठिक छ नि। यस्तो छ हाम्रो मेन सेक्सन। हाम्रो किसन दाई त त्यहीँ हुनुहुन्छ, ऊ यहाँको हिरो हुनुहुन्छ हाम्रो किसन दाई त। दाई के छ, के छ, के फालक जेन? हाम्रो किसन दाई हुनुहुन्छ, के छ दादा, ठिक छ नि?
उपर जाऊ के गर्यो भयो काम साम सबै?
सबै भयो दाइ। अब पैसा चाहिँ पठाउनु पऱ्यो। अब हरि सुतिरहेको रहेछ होइन, डिस्टर्ब गर्ने कुरा नि भएन।
अलिअलि छ, आउँछ 7 बजी आउँछ।
अब पैसा चाहिँ पठाइदिनु पऱ्यो दाइ। अनि लगभग लगभग अब उसको के भन्छ हाम्रो इन्द्र दाईलाई नि यसो इन्फर्म गर्ने हो कि त।
हरिले बेलुका 7 बजी आउँछ नि घरमा। तिमी कतिखेर आउनु? आज छुट्टी?
आज छुट्टी हो, त्यही पठाइदिउँ भनेर नै आएको हो दाइ।
हरिलाई भन्नु पर्दैन?
हरिलाई नि इन्फर्म गरिसकेँ मैले। अब के अरे म्यासेज पनि गरिरहेको थिएँ।
जाउँ न माथि, ल जाउँ।
ल हिँड्नु नि त ल। किसन दाइले पनि धेरै हेल्प गर्यो। ल दाइ पैसा गर्नु त कति छ? 117 जना, 17 जना हो टोटल।
30, 35, 40, 45,
मैले हिसाब गर्दाखेरि 112 रियल 900 पैसा चाहिँ उठ्न पर्ने हो दाइ।
50, 50, 9, 109,
ल प्रुफ पनि देखाउनु पऱ्यो नि दाइ, अब भरे कसैले चिटिङ गर्यो भन्ला होइन। हाम्रो किसन दाई पनि हुनुहुन्छ, अनि इन्द्र दाई, हरि।
113.9 छ त।
113.9 छ, कहाँ 13 हुनु, 12 होला नि दाइ।
113.9 देख्नु कि
112 रियल 900 पैसा हो कि दाइ, 13.9 कहाँ हुनु दाइ? मैले दुई दुईचोटि गनिसकेँ अब।
20, 30, 35, 40, 45, 50, 55, 60, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 70, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 98, 99, 100। 1, 2, 3, 4, 5, 6, 7, 8,
8 होइन, अहिले 9 भयो।
9, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10।
अब गर्नु 1 2 3 4।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। 1, 2, 3, 4, 5, 6, 7, 9, 10, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9।
अनि 112 रियल 900 पैसा भयो। अब यहाँ चाहिँ यहाँ तपाईँले हिसाब गर्दाखेरि 104 रियल आएको थियो हो, 104 रियल आएको।
104।
अब यो हिसाब गर्नु त ल, यति यो हिसाब गर्नु त ल, 5 रियल भइहाल्यो।
5, 10।
अहिले त सबै मार्केटमा छ, ड्युटीमा छ सबैजना। क्यासियरहरू दाइ चाहिँ हाम्रो सेक्युरिटी हुनुहुन्छ। कृष्ण दाइले पनि धेरै हेल्प गर्नुभयो। दाइहरूको सपोर्टमा नै अब एक्लै उठाउन सकिँदैन। अब एक दुईजना दाइहरूलाई चाहिँ ल दाइ यसो अब सबैले चिनजानै गरेको मान्छे हो होइन, अब यसो तपाईँहरूको पनि सहयोग चाहियो, यसो अलिक बुढाखाडा मान्छे अलिक बोल्ने खाले मान्छे पनि चाहियो यसो। अनि दाइहरूले सपोर्ट पनि गर्नुभयो, त्यही अनुसारले उठाइयो पनि। यति पैसा उठ्छ भनेर सोचेको पनि थिएन मैले त। सोचेको थिएँ त्यही धेरैवटा 20-25 हजार कति उठ्छ होला भनेर, त्यो म्याक्सिमम् 40,000।
8 रियल 800।
8 रियाल 800 प्लस कति प्लस हान्नु त 104 रियाल होइन?
8 रियल 800। प्लस 104.1, 112.9।
बराबर छ नि त होइन? एक रुपियाँ केही भएन। यो पैसाबाट यत्रो पैसा 3 दिन लाएर उठाइयो, अहिलेसम्म 100 पैसाको पनि चिया खाएको छैन त। अब त्यसो चिटिङ गरेर भन्ला होइन।
के गर्ने गर्ने होइन?
तपाईँको चाहिँ अब यो पैसा चाहिँ अब बाँकी अब कति उठ्छ नेपाली पैसा हिसाब गरौँ, अनि त्यसपछि जति हुन्छ सबै यो सबै 2 रियाल चार्ज लाग्छ होला त होइन? 2 रियाल 100 नभए 2 रियाल जति चाहिँ चार्ज लाग्छ होला।
माइनस 800 इन्टु कति छ अहिले?
अहिले त्यहीँ हेर्नुपर्छ त। ल जाऊँ त, ल जाऊँ। अब सिधै म भाउजूले एकाउन्ट नम्बर पठाइदिनु भएको छ, हालिदिउँ। अनि त्यसपछि
ल यो के गर्ने नगर्ने, कपी सपी गर्ने?
यो कपी केही गर्नु पर्दैन त, यो यति हो टोटल पुरो रेकर्डिङ छ होइन।
यति भए हुन्छ क्या।
अनि अब सेन्ड गरिदिउँ, सक्यो। अनि त्यसपछि हामीले बर्का नेस्तोबाट चाहिँ सक्ने भनेको यति नै हो हामीले होइन।
अलिक धुइने सेमसेम रोबेट हावाना मुस्किल
अरू ठाउँबाट अब के गर्छ के गर्दैन अब त्यो अब बोलेर भन्दा अब गरेर देखाएको राम्रो हुन्छ।
बुझ।
ल हिँड्नु नि त, जाऊँ ल, सेन्ड गरिदिउँ ल। अब कति चलेको रेट हेरौँ। ओ यसले हेल्प गर्यो त।
के हो?
यो चाहिँ हाम्रो दोस्त हो, भागिहाल्यो।
ए काले।
ल जाम हिँड्नु त ल। यति भएपछि सकिगयो नि, यति भएपछि टन्टा साफ हुन्छ। ल जाऊँ ल। यत्रोजना 117जना छ, 112 रियाल 900 पैसा उठेको छ। ल ल जाऊँ त ल। जे होस् नफुटेको चाहिँ नसोचेको पैसा उठेको उठ्यो नि त। अन्त यति पैसा उठ्छ भनेर सोचेको पनि थिएन।
सुरुमा 45 उठ्यो त, मैले भनेको थिएँ 100 क्रस हुन्छ भनेर।
100 उठाउनु गाह्रो भइरहेको छ। जसले नि यो जतिले पनि यो हेल्प गर्नुभयो सबैलाई मनदेखि नै धेरै धेरै धन्यवाद भन्छु। त्यही हो, अब हामी सिधै अब पैसा सेन्ड गरिदिन्छौँ। कति चल्यो अरे नेपाली रुपिस?
59 घटिहालेछ।
इन्डियन रुपिस यति चल्या रहेछ।
59 के हो?
कति छ नेपाली रुपिस?
3 5 आउँदैन
ल 359 घटेछ त यार।
100को हो।
100को
39,900।
यति उठ्यो त होइन?
यति मैले हिसाब गरिसकेँ माथिबाट, 2 रियल मैले माइनस पनि गरिसकेँ होइन। 112.9 थियो।
कति 39,902 रुपियाँ आयो होइन?
39,900।
2 रुपियाँ आयो। त्यही नै हो, 2 रुपियाँ नै हो। ल सेन्डिङ गरिदिउँ। एकाउन्ट नम्बर चाहिँ फेरि मेरोमा छ होइन, हेर्न पर्ने भयो। ल
एकाउन्ट नम्बर दियो के गर्नु?
साथीहरू, हामीले चाहिँ अब पैसा चाहिँ यति पठाइदिएको छौँ। यो चाहिँ पैसा हो, यति पठाइदिएको छौँ।
माथि हुन्छ ल, माथि हुन्छ ल।
त्यही हो, त्यही हो साथी हो। अब पैसा पनि पठाइदिएँ अनि 39,840 रुपियाँ पठाइदिएँ। त्यो यसरी चाहिँ अब हेल्प गर्न पाउँदा चाहिँ खुसी लाग्छ होइन। अब यस्तो त कसैलाई पनि नपरोस् भन्न चाहन्छु म चाहिँ। त्यो एउटा मनको सन्तुष्टि मात्र हो। अनि अब त्यही हो, अब भोलिको दिनमा कसैलाई पनि यस्तो नपरोस् भन्न चाहन्छु। अब दाइ कस्तो लाग्यो त नि यतिकै हेल्प गर्दाखेरि खुसी हुन्छ नि।
खुसी छु, एकदम खुसी लाग्यो।
त्यही हो, त्यति गऱ्यो, त्यही हो।
जति सक्यो त्यति गर्यो।
अब चाहिँ म चाहिँ सिधै कपाल काट्न जानु छ त। यहाँबाट पनि एकचोटि बङ्गाली मार्केट गएर कपाल सपाल काटेर रुममा जान्छ। अलिअलि रुममा पनि कामहरू छ। यो चाहिँ मेरो भाइ हो। हो भाइ, के छ? ठिक छ नि भाइ? कन्फ्युज भएर हिँडेर के भयो? पेपर के चाहियो? साइन चाहियो? कुन चाहिँ हो यो? अलेन। ल ठिक छ। यो चाहिँ मेरो सेक्सन हो पुरै। यो दुइटा सेक्सन चाहिँ मैले हेर्छु। आज छुट्टी। भाइ क्या होगा? हाँ भाई, ये आदमी है इधर का, ये कंपनी का आदमी है ये, लेकिन कुछ काम नहीं करता, स्टाफ को ज्यादा काम देता है। ये आदमी है।
देखो देखो, ज्यादा टेरेस में गया तो वहाँ
सामान डिलीवरी आया, ये आदमी हम लोग को ज्यादा काम देता है और कुछ नहीं खिलाता है।
टेरेस में ज्यादा जाता है।
और देखो, ये आदमी का इतना सामान आया, अभी एक भी सामान डिस्प्ले में है नहीं, है ना? ओके।
जल्दी कर, जल्दी कर, जल्दी कर।
यता चाहिँ पुरै बङ्गाली मार्केट छ साथीहरू। यो पुरै ओमानीको घरहरू हो। यो यिनीहरू सब ओमानीको घरहरू छ। यो चाहिँ मोला हो, यो चाहिँ यो अनुहार लुकाउँदै हिँडे यो चाहिँ। ए मोला, तू मेरे को भूल गया है? तू मेरा अच्छा दोस्त है कि नहीं बोल? कैसा है भाइ, ठिक है? सब यो नेस्लेको स्टाफहरू पालै पालो आइरहेछ। आज बिन्दास पाराले घुमिरहेको छु। घुम्न त के घुम्ने, टाढा जान पाइएन। यो भाइ पनि हाम्रो नेस्लेको भाइ हो। कैसा है भाइ, सब बढ़िया होइन? त्यहाँ चाहिँ पुरा बङ्गाली मार्केटको यहाँ पुरा हाट बजार लाग्छ डेली। फेरि पुरा सस्तो सस्तोमा माछा। माछा त कति 100 पैसा 200 पैसामा पुरै फालाफाल माछा मार्केट लागिरहेको हुन्छ। फेरि यो कुलो चाहिँ फेरिमा के हो, यहाँ बाढी साडी केही आउँदैन। यो कुलो के को लागि बनाएको होला क्या अब साइको भन्छ। यस्तो छ। यहाँबाट अहिले कपाल काटेर चाहिँ यहाँबाट अहिले जानुपर्ने हुन्छ। त्यही हो साथीहरू, आजको भ्लग अब जसो तसो गरेर धेरै लङ टाइम पछि यतिको बनाएको छु। कामको प्रेसर त्यही त हो, काममा भएपछि अलि मुड फ्रेस पनि चाहिँदो रहेछ जिन्दगीमा। माछा चाहिँ खतरा खतरा माछा रहेछ यार। बिरालो पनि रहेछ, पुरै माछै माछा छ यार। यहाँ पुरै बिस्तारै बिस्तारै हाट बजार सुरु हुँदैछ। सस्तो सस्तोमा पाउँछ त्यहाँ टमाटरहरू चाहिँ। उता गाडी नै ल्याएर टमाटर सेल हान्छ। रातिमा त यस्तो हुन्छ। को को किचनमा हमारा भाई है, अच्छा से रोटी बना रहे। कैसा है भाई, ठीक है? कभी जाएगा ड्यूटी?
ड्यूटी नहीं आज।
ऑफ है आज? ऑफ पहले बोलना चाहिए था ना। मेरा ले गए। ओ हाम्रो किशोर सर के छ, आरामै हो? ड्युटी जान लाग्यो?
राजस्थानी पराठा, राजस्थानी पराठा।
राजस्थानी पराठा। अच्छा, कति 8 बजी ड्युटी हो?
8 बजे हो यार।
के मेरो लाइटर ल्यायो क्या तिमीले? मेरो लाइटर ल्यायो क्या यार? लाइटर खोज्दा खोज्दा नपाएर। त्यही हो साथीहरू, अब रुममा पनि आइसक्यो, सबै काम भ्यायो होइन। अनि धेरैजनाले सहयोग गर्नुभयो, 117 जनालाई धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अनि जो जसले पनि यो भिडियो अन्तिममा हेर्नुभएको छ नि मनदेखि नै धेरै धेरै धन्यवाद। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आजलाई बिदा लिन्छु। अर्को छिटै नयाँ भ्लगमा छिटोभन्दा छिटै आउँछु है। Thanks for watching, keep loving, bye bye.